24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आईएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, जावलाखेल, ललितपुर। We care to care.
दर्शकवृन्द नमस्कार। तपाईले हिमालय टेलिभिजनको साथमा कार्यक्रम हेल्थ स्टेसन हेर्दै हुनुहुन्छ र म विनिशा थापा। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नितान्त स्वास्थ्य विषयका कुराहरू गर्ने गर्छौं, जहाँ हामी प्रत्येक हप्ता नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा कार्यक्रम प्रसारण गर्ने गरेका छौं। र आजको प्रस्तुतिमा हामीले एउटा रेडियोलोजिस्टले गर्ने काम के के हो, हामीले अल्ट्रासाउन्ड, एक्सरे अनि सिटी स्क्यान जस्ता मात्रै मानसिकता लिएर हामी रेडियोलोजिस्ट कहाँ पुग्ने गर्छौं। यसका अलावा पनि धेरै कुराहरू छन् जहाँ हामीले रोगका बारेमा जानकारी पाउन सक्छौं। हजुर, आजको विषयवस्तु रहेको छ र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ रेडियोलोजिस्ट डाक्टर अमृत कोइराला। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त नै छौँ, अहिले भर्खर पनि अस्पतालबाटै आउँदै नै छु।
हजुर हजुर। जस्तो डाक्टर साहब, हाम्रो एउटा मानसिकता छ, यहाँ एउटा वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पढ्नु भएको छ होइन। जस्तो अब अहिलेको सोचलाई हेर्ने हो भने अथवा अहिलेको समयको मागलाई हेर्ने हो भने हामीले एउटा डक्टरले कुनै एउटा समस्या परेर एउटा विशेषज्ञ कहाँ पुग्छौँ, पुगिसकेपछि उहाँ डाक्टर साहबले चाहिँ एउटा चेकअपको सिलसिलामा चाहिँ एउटा अल्ट्रासाउन्ड पनि भनेर हामीलाई लेखिदिएको हुन्छ।
हजुर हजुर
एउटा बिरामीले रेडियोलोजिस्ट कहाँ पुग्दाखेरि मलाई नर्मल्ली अल्ट्रासाउन्ड मात्रै गर्ने हो भनेर एउटा मानसिकता लिएर पुगेको हुन्छ होइन।
हजुर हजुर।
त्यो मात्रै एउटा मानसिकता लिन ठिक हो कि अथवा एउटा रेडियोलोजिस्टले गर्ने कामहरू चाहिँ के के छ डाक्टर साहब?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियोलोजिस्टले गर्ने कामहरूमध्ये अब सुरुमा चाहिँ हाम्रो एक्सरे, प्रारम्भिक चरणमा एक्सरेहरूदेखि लिएर अल्ट्रासाउन्ड गर्ने, एक्सरे गर्ने, सिटी स्क्यानहरू गर्ने, त्यसको रिपोर्टिङ गरेर एमआरआई या यी जति पनि रेडियोलोजी सम्बन्धी उपकरणहरू छन् तीहरूलाई प्रयोग गरेर आउने जुन हाम्रो इमेजेसहरू हुन्छ तिनीहरूलाई इन्टरप्रेट गरेर एउटा क्लिनिसियन अथवा जसले हामीलाई चाहिँ त्यो केस पठाएको उसलाई चाहिँ बाटो देखाइदिने काम गर्दछौँ हामी।
हजुर हजुर
अब त्यसमध्ये चाहिँ हाम्रो टिमवर्क एकदम इम्पोर्टेन्ट हुन्छ। उहाँहरूले चाहिँ क्लिनिकल्ली हेर्नुहुन्छ र बिरामीलाई मलाई यस्तो रोग लागेको शङ्का छ, यसको चाहिँ अब क्यान्सर छ भने कता फैलिएको छ कि छैन छ भन्ने कुराहरूदेखि लिएर हुन्छ।
हजुर हजुर
र यी कुराहरू मात्रै नभएर अहिले रेडियोलोजी चाहिँ संसारमै सबैभन्दा अगाडि बढिरहेको समयमा, किनभने हामी चाहिँ सबै कुराहरू सूक्ष्म तरिकाले र रेडियोलोजीको हेल्पले गर्दाखेरि विभिन्न उपकरणहरू युज गरेर गर्ने हुँदाखेरि रोगको डायग्नोसिस मात्रै होइन, यसको निदानतिर पनि हामीले चाहिँ उपचारतिर पनि गएको छौँ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ मेरो विषय चाहिँ इन्टरभेन्सनल रेडियोलोजी भनेर भनिन्छ, मेरो स्पेसलाइजेसन चाहिँ।
हजुर हजुर
त्यसले चाहिँ हामीले रोगहरू पत्ता लगाउने, त्यसको बायोप्सी गर्ने र बिरामीहरूलाई सूक्ष्म तरिकाले त्यसको उपचारहरू गर्ने, जसले गर्दाखेरि चाहिँ बिरामीलाई सर्जरीहरू जस्तो ठुलो जटिल सबै बिरामीहरू सर्जरीको लागि फिट हुँदैनन्, तिनीहरूलाई चाहिँ हामीले सर्जरी बराबरकै उपचार दिन सक्ने तर नचिरिकन त्यस किसिमको पद्धति पनि हामीले विकास गरिरहेका छौँ।
हजुर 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 हजुर
र नेपालमा यो चाहिँ गर्वकै विषय हो कि भनौँ न हामीले पनि यो सेवाहरू चाहिँ उपलब्ध गर्न सकेको छौँ।
हजुर हजुर। जस्तो विभिन्न कुराहरू थाहा पाउन सक्ने रहेछौँ होइन। जस्तो अब हाम्रो एउटा मानसिकता भनौँ अथवा अहिलेको चलन चल्तीलाई नै हेर्ने हो भने पनि एउटा रोग लाग्छ अनि मात्र हामी एउटा विशेषज्ञ कहाँ पुग्छौँ, उहाँलाई हामीले हिस्ट्री बताउँछौँ, बताइसकेपछि उहाँले धेरै टेस्टहरू लेख्नुहुन्छ, जब टेस्ट पश्चात मात्रै हामीले धेरै कुरा थाहा पाउँछौँ।
हजुर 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 हजुर
जस्तो रेडियोलोजिस्टको कुरा गर्नु पर्दाखेरि एउटा नर्मल व्यक्तिले एउटा अल्ट्रासाउन्ड भनौँ न, अब त्यसको पनि आफ्नो एउटा क्राइटेरिया छ, यति समयमा गर्दाखेरि चाहिँ राम्रो हुन्छ, एउटा रिपोर्ट आइसकेपछि यति समयले चाहिँ काम गर्छ भन्ने एउटा छुट्टै क्राइटेरिया छ होला होइन।
हजुर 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 हजुर
यस्तो सल्लाह दिनु पर्दाखेरि जस्तो एउटा नर्मल बिरामीले चाहिँ बिरामी नभएकै अवस्थामा पनि एउटा नर्मल व्यक्तिले अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ धेरै कुरा थाहा पाउने भयो नि होइन।
हजुर।
कतिको प्रचलन छ अथवा बिरामीहरू यतिको नयाँ चाहिँ बिरामीहरू आउनुहुन्छ कि हुन्न?
होइन, बिरामीहरू कतिपय बिरामीहरू आफै पनि हामी कहाँ चाहिँ मेरो अल्ट्रासाउन्ड गरिदिनु पर्यो भनेर पनि आउनुहुन्छ होइन, आफू सजग भएर अथवा आफूलाई मनमा केही भएर।
हजुर हजुर
तर तर वास्तवमा चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ एउटा कुनै पनि प्राइमेरी फिजिसियन, चाहे त्यो जेनरल प्र्याक्टिसनर होस्, चाहे इन्टरनल मेडिसिन होस् अथवा सर्जन अथवा अर्थोपेडिक, जसले पनि सुरुमा चाहिँ बिरामीलाई इभ्यालुएट गरेर उहाँलाई शङ्का लागेपछि, किनभने उहाँहरू चाहिँ they are the best person to decide, उहाँहरूले चाहिँ यो मान्छेलाई पठाउने कि नपठाउने कि, सिटी पठाउने, एमआरआई पठाउने भन्ने किसिमको कुराहरू उहाँहरूको प्रारम्भिक चरणबाट आउँछ। र जस्तो अल्ट्रासाउन्डकै किसिममा पनि नेपालमा अल्ट्रासाउन्ड भनेको सबैतिर उपलब्ध, सस्तो र धेरै कुराहरू पत्ता लगाउन मिल्ने, विशेष गरिकन कलेजो सम्बन्धी रोगहरू, पित्तथैली सम्बन्धी रोगहरू, ढुङ्गाहरू, के भन्छ हाम्रो किडनीमा हुने ढुङ्गाहरूदेखि लिएर यीहरूको मोटामोटी कुराहरू धेरै कुरा थाहा पाउने हुनाले प्रारम्भिक चरणमा चाहिँ हाम्रो देशमा सिटी भन्दा पनि अल्ट्रासाउन्डको चाहिँ चलन छ र यो राम्रो पनि छ, किनभने अल्ट्रासाउन्ड भनेको चाहिँ एउटा विकिरण नफाल्ने, त्यसले गर्दाखेरि चाहिँ बिरामीलाई कुनै पनि रेडिएसन किसिमको हार्मफुल इफेक्टहरू नहुने, सस्तो छिटो किसिमको उपाय भएको हुनाले र त्यसबाट आएको रिपोर्टपछि चाहिँ हामीले एउटा रिपोर्टबाट एक नम्बर त हामीले क्लिनिसियनलाई एउटा आइडिया पनि दिन्छौँ, तपाईँलाई लागेको शङ्कामा भनौँ न ढुङ्गा भेटिएको छ अथवा यो छ भनेर हामी रिफर ब्याक उहाँलाई नै पठाइदिने चाहिँ गर्दछौँ, किनभने उहाँले नै चाहिँ सबैभन्दा सर्वोत्तम व्यक्ति हुनुहुन्छ जसले चाहिँ फर्दर कसलाई पठाउने भन्ने खालको कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यसबाहेक आवश्यकता परेको खण्डमा चाहिँ हामीलाई कुनै अब ठुलै समस्या देखेको खण्डमा चाहिँ हामी तुरुन्तै फोन गरेर उहाँलाई चाहिँ सिटी गर्नुपर्नेछ अथवा बायोप्सी गर्नुपर्नेछ, समय खेर नफालौँ भन्ने खालको फोनबाटै यी कुराहरू आदान प्रदान गरेर त्यसपछि अगाडि चाहिँ उहाँहरूले हामीलाई पर्मिसन दिएपछि हामी त्यो अनुसारले अगाडि बढ्छौँ। यो चाहिँ सबै टिमवर्कको कुरा हो, होइन? त्यसलाई गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो कम्युनिकेसन र टिमवर्कको कुरा हुन्छ।
दर्शकवृन्द, हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्, तर यो छोटो ब्रेकपछि हामी फेरि उपस्थित हुने नै छौँ। दर्शकवृन्द, हाम्रो यो छोटो ब्रेकपछि पुनः स्वागत छ। आज हामीले रोगहरूका धेरैभन्दा धेरै कुराहरूको जानकारी दिइसकेका छौँ। आजको प्रस्तुतिमा हामीले नयाँ छुट्टै विषय लिएर उपस्थित भएका हौँ। आज हामीसँग विषयवस्तु रहेको थियो एउटा रेडियोलोजिस्टले गर्नुपर्ने र रेडियोलोजिस्टमा गइसकेपछि हामीले के के कुराहरूको जानकारी पाउन सक्छौँ त स्वास्थ्य विषयका कुराहरूलाई लिएर आजको विषयवस्तु रहेको थियो। फेरि पनि स्वागत छ यहाँलाई। जस्तो एउटा बिरामी आइपुग्छ हजुरकोमा, होइन, एउटा सिटी जस्तो अब अल्ट्रासाउन्डको रिपोर्ट आउँछ अनि एउटा एक्सरेको रिपोर्टहरू आइसकेका हुन्छ, यहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ। गरिसकेपछि एउटा जस्तो अब कतिपय बिरामीहरूको एउटा अहिलेको हुन त लाइफस्टाइल बाँच्ने तरिका छुट्टै छन्, होइन, त्यसको कारणले पनि विभिन्न समस्यामा पर्छौँ हामी, स्वास्थ्यको लागि सोचेनौँ भने। जस्तो एउटा रिपोर्ट अल्ट्रासाउन्ड गरिसकेपछि जस्तो अब लिभर फ्याटी लिभर भन्ने पनि रिपोर्टहरू आइरहेको हुन्छ, होइन, जस्तो एक्सरेका रिपोर्ट गर्दाखेरि त्यतिकै कुराहरू आइरहेका हुन्छन्। जस्तो यहाँले एउटा जेन्युन कुरा पनि गर्नुभएको छ, एउटा क्यान्सर जस्तो कुराहरूमा पनि हामीले थाहा पाउँछौँ भनेर, होइन, एउटा कसरी थाहा हुन्छ? जस्तो एउटा फ्याटी लिभर आइसकेपछि जस्तो माइल्ड हेपाटो भन्ने एउटा डिजिजहरू पनि हुन सक्छन्, यहाँहरूले एउटा सम्बन्धित डक्टरलाई रिफर गर्ने चलनमा हुनुहुन्छ कि हुनुहुन्न?
जस्तो फ्याटी लिभरको कुरा गर्दाखेरि फ्याटी लिभर भनेको सिम्पली भन्दा कलेजोमा बोसोको मात्रा बढी हुनु, होइन। यो आफैमा एउटा ठुलो रोग नभए पनि एउटा चाहिँ हाम्रो लागि एउटा चिन्ह हो कि हाम्रो जीवनशैली अथवा भनौँ न हाम्रो खानपान अथवा विभिन्न कारणहरूले हुन्छ, होइन, तीहरू चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने भन्ने एउटा किसिमको वार्निङ साइन जस्तो हो। अब यसमा चाहिँ फ्याटी लिभर कोही औषधि गर्नुपर्ने जरुरी हुँदैन। अब सिभियर फ्याटी लिभर अर्थात् धेरै नै ग्रेभ किसिमको, हामीले जसलाई चाहिँ ग्रेड 4, यसको पनि ग्रेडिङ हुन्छ, ग्रेड 4 भनेर भन्दाखेरि चाहिँ त्यसको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। नत्र भने सामान्यतया हामीले चाहिँ अल्ट्रासाउन्ड गरिसकेपछि बिरामीहरूको कलेजोमा बोसो बढिएको फ्याटी लिभर देख्ने बित्तिकै माइल्ड रहेछ भने तपाईँहरूको चाहिँ कलेजोमा बोसो बढी जम्मा भएको रहेछ, तपाईँहरूले चाहिँ खानपानहरूमा अलिकति चिल्लोहरू कम खाने र शारीरिक व्यायामहरू गर्ने र आफ्नो कोलेस्टेरोल लेभल चाहिँ चेक गर्नुहोला भन्ने खालको सजेसन दिन्छौँ। र यदि चाहिँ त्यो सिभियर खालको रहेछ भने चाहिँ हामीले चाहे उहाँ चाहिँ अब सक्यो भने त हेपाटोलोजिस्ट अथवा कलेजो रोग विशेषज्ञलाई नै रिफर गरिदिन्छौँ, अथवा जो इन्टरनल मेडिसिन अथवा जसले रिफर गर्नुभएको उहाँलाई चाहिँ यसरी।
एउटा नोट लेखिदिएर उहाँको चाहिँ फ्याटी लिभर अलि सम्बन्धित विशेषज्ञमा हामीले चाहिँ परामर्श पठाउँछौँ, अथवा हामीले नगरे पनि बिरामीलाई चाहिँ हामीले भन्ने गरेको हुन्छौँ कि तपाईँहरूको यस्तो यस्तो छ, यसलाई चाहिँ सिरियसली लिनुहोला भनेर।
भनेपछि सम्बन्धित विशेषज्ञकोमा यहाँहरूले पठाउने गर्नुभएको छ। हजुर हजुर।
अनि त्यसपछि उहाँहरूले त्यस अनुसारले अगाडि चाहिँ सम्बन्धित डाक्टर कहाँ भन्नुहुन्छ।
हजुर हजुर। जस्तो क्यान्सर जस्तो समस्या पत्ता लगाउने चाहिँ यहाँले सिटी भन्नुभयो होइन?
हजुर हजुर हजुर। अब क्यान्सर भन्ने रोग चाहिँ भनौँ न कस्तो छ भने प्रारम्भिक चरणमा पत्ता लगाउन सक्यो भने धेरै उपचारहरू हुन सक्ने भन्ने कुरा त अब अवगतै भइसक्यो होइन।
हजुर, सुरुको अवस्थामा। हजुर,
अब जसमध्ये हाम्रो नेपालमा चाहिँ सिम्पल एउटा चेस्ट एक्सरे अथवा छातीको एक्सरेले नै पनि धेरै कुराहरू छाती सम्बन्धी रोगहरू चाहिँ पत्ता लगाउँछ।
थाहा हुन्छ।
अब लङ क्यान्सर चाहिँ नेपालमा सबैभन्दा बढी भयावह रूपमा आइरहेको हुनाले सिम्पल एउटा छातीको एक्सरेबाटै हामीले दाग देख्ने बित्तिकै हाम्रो स्टेप बाई स्टेप प्रोसेसहरू हुन्छ, जसमध्ये एक्सरेमा दाग देख्ने बित्तिकै त्यसलाई चाहिँ सिटी स्क्यानबाट भेरिफाई गर्नु पर्यो, त्यो दाग पक्का हो कि होइन, अगाडि छ कि पछाडि छ, र हामीले त्यसलाई चाहिँ कन्ट्रास्ट इन्हान्स अथवा औषधि दिएर त्यो चाहिँ क्यान्सर खालको हो कि होइन भन्ने खालको अर्को चरणको उपचार हुन्छ। र त्यसपछि चाहिँ हामी बायोप्सी पनि रेकमेन्ड गर्छौँ र बायोप्सी पनि त्यो चाहिँ मेरो विधा पर्यो होइन।
हजुर हजुर।
इन्टरभेन्सन रेडियोलोजीहरूले चाहिँ हामीले चाहिँ सहज तरिकाले अपरेसन नगरिकन मासुको टुक्रा चाहिँ प्याथोलोजिस्ट कहाँ पुर्याउने यो बिचको काम गर्छौँ, हो कि होइन भनेर टेस्टको लागि चाहिँ हामीले पठाउँछौँ।
हजुर हजुर। हजुर हजुर। क्यान्सर हो कि होइन भनेर कि अथवा कुनै टेस्टको लागि यहाँले पठाउनुहुन्छ?
र उहाँहरूलाई पठाउँदाखेरि हामीले एडिक्वेट स्याम्पल अथवा पुग्ने जति त्यसको रिप्रेजेन्टेटिभ त्यसबाट आउनुपर्ने स्याम्पलहरू दिएपछि चाहिँ उहाँहरूले ल्याबमा टेस्ट गरेर क्यान्सर छ कि छैन, कसो छ भन्ने खालको रिपोर्टहरू आउँछ। र यो त भयो छातीको एक्सरेबाट।
हजुर हजुर।
जस्तै महिलाहरूको चाहिँ स्तनको क्यान्सरमा म्यामोग्राम भन्ने जुन उपकरण छ होइन, त्यसमध्ये पनि अहिले त नेपालमै पहिलोचोटि हाम्रो अस्पतालमा पनि डिजिटल म्यामोग्राम उपलब्ध छ।
हजुर।
डिजिटल म्यामोग्रामले चाहिँ हाम्रो भनौँ न हाम्रो दिदीबहिनीहरू आमाहरूको चाहिँ 40 वर्ष नागिसकेकोहरूलाई चाहिँ स्तनको वार्षिक रूपमा गर्नुपर्ने चाहिँ विश्वव्यापी प्रोटोकल छ।
हजुर। हजुर हजुर।
वार्षिक रूपमा 40 वर्ष नागेको महिलाहरूले चाहिँ म्यामोग्राम र अल्ट्रासाउन्ड यी दुवैटालाई टेस्टहरू गर्दाखेरि चाहिँ सानो सानो क्यान्सर पनि पत्ता लाग्ने र क्यान्सर चाहिँ सानो अवस्थामा पत्ता लाग्दाखेरि जस्तो 1 सेन्टिमिटर या 2 सेन्टिमिटरको क्यान्सर पत्ता लाग्दाखेरि त्यो फैलिसकेको हुँदैन र हामीले त्यही बेलामा नै त्यसको चाहिँ सर्जरी गरेर अथवा किमो गरेर रेडिएसन गरेर त्यसपछिका वर्षहरू चाहिँ मान्छे चाहिँ आफ्नो एउटा नर्मल लाइफ चाहिँ बिताउन सक्छ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यसरी अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआई होइन, अब जस्तो टाउकोहरूको भयो भने एमआरआई भयो, त्यस्तै गरिकन अरू विभिन्न टेस्टहरू जस्तो पेट स्क्यानहरू आइरहेको छ, whole body PET scan, whole body MRI, यी विभिन्न हाम्रो आर्मामेन्टेरियम हाम्रो उपकरणहरू चाहिँ हाम्रो कुनलाई प्रयोग गर्ने भन्ने चाहिँ सबभन्दा बढी रेडियोलोजिस्टलाई नै थाहा भएर धेरै जसो आजकल चाहिँ हामीलाई रिफर गरिदिनुहुन्छ र तपाईँहरूलाई जे गर्दाखेरि राम्रो हुन्छ त्यो गरेर हामीलाई रोग पत्ता लगाइदिनुहोस् परेको खण्डमा भन्ने खालको सजेसन आउँछ।
हजुर हजुर। त्यो सजिलो बनाइदिनु भएको छ।
हजुर हजुर, सजिलो बनाइदिनु भएको छ।
जस्तो मेमोग्रामको कुरा गर्नुभएको छ डाक्टर साहब होइन, कुनै एज यो एजले चाहिँ बढी आएका छन्, यो समस्या भइरहेको छ भनेर हामीले जानकारी पाउन सक्छौँ?
हजुर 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 हजुर। अब क्यान्सर चाहिँ ब्रेस्टको क्यान्सर चाहिँ धेरैजसो 40 वर्ष नागेको महिलाहरूमा हुन्छ, तर नेपालमा पनि अझ त्योभन्दा अगाडि पनि महिलाहरूलाई हुने गर्दछ।
हजुर हजुर।
तर त्यसमा चाहिँ अब स्तनको आफ्नो प्रकृतिले गर्दाखेरि पनि बच्चा पाउने उमेरमा अथवा बच्चा भइरहेको दुध खुवाउने उमेरमा चाहिँ म्यामोग्रामको सेन्सिटिभिटी त्यति राम्रो नहुने हुनाले र त्यो बेलामा क्यान्सरको पनि त्यति धेरै क्यान्सर नहुने हुनाले हामीले चाहिँ 40 वर्षपछि चाहिँ वार्षिक रूपमा, अब वार्षिक रूपमा 5 वर्ष गरिसकेपछि चाहिँ वर्ष वर्षमा पर्दैन, त्यसलाई चाहिँ हामी 3-4 वर्ष ग्याप राखेर गर्न सक्छौँ, त्यो अनुसारको प्रोटोकलहरू छ होइन।
नहुने हुन्छ। हजुर। हजुर हजुर। हजुर हजुर।
तर त्यसो गर्दाखेरि चाहिँ महिलाहरूको ब्रेस्ट क्यान्सर चाहिँ धेरै चाँडो पत्ता लगाउने चाहिँ विश्वव्यापी नै चलन छ र त्यो चलन हामी नेपालमा पनि बिस्तारै ल्याउँदैछौँ।
हजुर हजुर। जस्तो ब्रेस्ट क्यान्सरकै कुरा गर्नुभएको छ डाक्टर साहब, जस्तो अब सुरुको अवस्थामा आयो भने त कुनै पनि रोगलाई हामीले सजिलो तरिकाले पनि उपचार लिएर हामीले निको बनाउन पनि सक्छौँ, अथवा अलि लामो समयसम्म भए पनि हामी निको बनाउन सक्छौँ।
हजुर हजुर हजुर
जस्तो मेमोग्रामको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति सोच छ कि छैन, मैले त्यस्तो बिरामी भेट्नु भएको छ कि छैन, जस्तो सुरुको अवस्थामा आउने बिरामी र अलिकति लामो समय कुरेर बस्ने बिरामीहरू कतिको मेमोग्रामको लागि आउनु भएको छ?
हजुर हजुर। नेपालमा चाहिँ अनफर्चुनेटली भनौँ न जनचेतना धेरै कम भएकोले र रोग सम्बन्धी भनौँ न रोग भए पनि लुकाउने प्रवृत्ति तीहरू चाहिँ विशेष गरी हाम्रो गाउँघरमा चाहिँ महिलाहरूलाई र स्तन भइसकेपछि जस्तो संवेदनशील अङ्ग भएको हुनाले सकभर लुकाउने प्रवृत्ति भएको हुनाले अझै पनि फराकिलो हुनलाई चाहिँ गाह्रो छ।
हजुर हजुर। हजुर हजुर। अझ पनि सोच फराकिलो छैन।
तर हामीले यसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ जनचेतना। हामीले ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम अथवा ब्रेस्ट क्यान्सर अवेरनेस प्रोग्राम चाहिँ अब यो महिना पनि हाम्रो फेब्रुअरीको महिना पनि क्यान्सर को महिना हो। वर्ल्ड क्यान्सर डे चाहिँ फेब्रुअरीको 4 मा पर्छ र यो होल महिना पनि हामीले चाहिँ ब्रेस्टमा पनि यसरी स्क्रिनिङ प्रोग्रामहरू गरेर मास रूपमा चाहिँ गरिरहेको छौँ। त्यसले गरेर विभिन्न अब विशेष गरी सहरमा हुने महिलाहरू चाहिँ उहाँहरू अलि सचेत भएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। तर हामीले ग्रामीण क्षेत्रमा पनि धेरै नै समस्या छ र त्यसमा चाहिँ हामीले पनि बरु हेल्थ क्याम्प नै गरेर ब्रेस्ट क्यान्सरको मात्रै हेल्थ क्याम्प गर्ने पनि कुराहरू आइरहेछ र त्यो गरी पनि रहेको छौँ हामीले अल्ट्रासाउन्डको सहायताले। र छिटै भविष्यमा चाहिँ हामी एउटा मोबाइल म्यामोग्राफी भ्यान अथवा त्यो म्यामोग्राफी भ्यान चाहिँ भनौँ न जस्तो धादिङको सदरमुकाम, विभिन्न जिल्लाहरूको सदरमुकाममा गएर चाहिँ ब्रेस्ट क्यान्सर स्क्रिनिङ गर्ने खालको पनि प्रपोजलहरू चाहिँ आइरहेको छ र आशा गरौँ छिटै नै त्यो कार्यक्रम चाहिँ हामी लागू गर्नेछौँ।
हजुर हजुर। जस्तो डाक्टर साहब, हाम्रो शरीरमा होइन, जस्तो अब कुनै एउटा डक्टरलाई चेकअप गरायो, शरीरमा कुनै एउटा पार्टमा पानी जम्मा भएको भनेर पनि समस्या भइरहेको अवस्था हुन्छ। जब एउटा फ्लुइड चेकअपको लागि अथवा पानी जाँचको लागि अल्ट्रासाउन्डमा रिफर गरिएको हुन्छ, त्यसबाट खास पत्ता लगाइन्छ के डाक्टर साहब?
अब पानी जम्मा हुने पेटमा अथवा छातीमा पानी जम्मा हुने विभिन्न कारणहरू हुन्छन्, जसमध्ये क्यान्सर पनि एउटा हो। तर अरू धेरै कारणहरू पनि जस्तो हार्ट फेलियर भयो भने पनि पानी जम्मा हुने हुन्छ, ओभरीको क्यान्सर भयो भने पनि पानी जम्मा हुने हुन्छ। यस कारणले धेरै कारणहरू हुने हुनाले हामीले चाहिँ त्यसबाट अल्ट्रासाउन्डको सहायताले त्यो स्याम्पल, थोरै स्याम्पल लिएर त्यसलाई चाहिँ हामी प्याथोलोजिस्टका पठाउँछौँ। जसरी मासु हामी जाँच गर्न पठाउँछौँ त्यसरी नै फ्लुइड पनि जाँच गर्न पठाउँछौँ र त्यो फ्लुइड जाँच गर्दाखेरि चाहिँ हामीलाई धेरै कुराहरू थाहा हुन्छ, जसमध्ये एउटा चाहिँ यो कीटाणुले गर्दाखेरि हो कि ब्याक्टेरियल हो कि भाइरल हो कि ट्युबरकुलर अथवा ट्युबरकुलोसिसले गर्दा हो कि, ती कुराहरूदेखि लिएर र अन्तिममा चाहिँ हामीले त्यसको जाँच गर्दाखेरि त्यसमा क्यान्सर छ कि छैन। किनभने कतिपय जस्तो छातीको क्यान्सर रहेछ भने त्यो क्यान्सरको सेल चाहिँ त्यो पानीमा पनि देखिन्छ। जस्तै पेटको ओभरीहरूको क्यान्सर छ भने त्यो पानीमा पनि त्यो क्यान्सरहरू चाहिँ सेल देखिन्छ र त्यसलाई एनालाइसिस गराउँदाखेरि चाहिँ धेरै कुराहरू पत्ता लगाउने हुन्छ।
हजुर हजुर। दर्शकवृन्द, हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्, तर यो छोटो ब्रेकपछि हामी फेरि उपस्थित हुने नै छौँ। दर्शकवृन्द, हाम्रो यो छोटो ब्रेकपछि पुनः स्वागत छ। जस्तो एउटा अल्ट्रासाउन्ड गर्नको लागि एउटा मानसिकता पनि हामीले यो बनाउँ, जस्तो अरू विशेषज्ञकोमा चाहिँ हाम्रो स्वास्थ्यको लागि चेकअपको लागि हामी दौडिरहेको हुन्छौँ होइन, अल्ट्रासाउन्डबाट पनि धेरै कुराहरू चाहिँ हामीले थाहा हुन्छ भनेर जानकारी पाइसकेका छौँ। एउटा अल्ट्रासाउन्ड गर्नको लागि एउटा नर्मल व्यक्तिले कस्तो खालको तयारीमा बस्नुपर्छ?
अब कुन भागको अल्ट्रासाउन्ड गर्ने त्यसमा भर पर्छ, तर जेनरली भन्दाखेरि अब पेटको अल्ट्रासाउन्ड गर्ने हुनाले पेटमा चाहिँ हाम्रो कलेजो र पित्तथैली, विशेष गरी पित्तथैली चाहिँ खाना खाइसकेको अवस्थामा खुम्चेर बस्ने गरेको हुन्छ। त्यही भएर खाली पेट बस्नुको कारण चाहिँ त्यो हो। हामीलाई न्यूनतम पनि 4 घन्टादेखि 6 घन्टा चाहिँ खाली पेटमा भयो भने त्यसले 2-3 वटा राम्रोहरू गर्छ, जसमध्ये एउटा चाहिँ हामीमा भएको पेटमा भएको ग्यासहरू चाहिँ कम हुन्छ। ग्यास चाहिँ अल्ट्रासाउन्डको लागि शत्रु जस्तै हो। त्यसले गर्दाखेरि ग्यास कम हुने हुनाले अरू अङ्गहरू पनि राम्रोसँग देखिने, पित्तथैलीको पनि राम्रोसँग इभ्यालुएट हुने, त्यो एउटा आफ्नो छँदैछ। त्यसबाहेक 4-6 घन्टाको प्रिपरेसन गरेर आइसकेपछि, खाली पेट आइसकेपछि पानी चाहिँ खाएर, साधारण पानी मात्रै खाएर बस्यो भने चाहिँ हाम्रो जुन चाहिँ पिसाब थैली हुन्छ त्यो चाहिँ भरिएर आउने हुनाले त्यसभित्रका पेल्भिसका अर्ग्यानहरू राम्रोसँग देखिने हुनाले धेरै कम मात्रै प्रिपरेसन छ। खाली पेट चाहिँ 4 देखि 6 घन्टा र पिसाब थैली चाहिँ भरिएको हुनुपर्ने, त्यति मात्रै हुन्छ।
भनेपछि अरू अङ्गको अल्ट्रासाउन्ड गर्नुपर्दा हामीले कस्तो खालको तयारी गर्ने त?
अब अरू अल्ट्रासाउन्ड जस्तो थाइरोइडको भयो, ब्रेस्टको भयो अथवा काखीहरूको अथवा यी घुँडाहरूको, यीहरूको अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ कुनै किसिमको प्रिपरेसन चाहिँदैन, कुनै पनि प्रिपरेसन चाहिँदैन र उहाँहरू चाहिँ सिधै नै आउन सक्नुहुन्छ र खाना खाएर होइन त्यो कुर्नुपर्ने भन्ने चाहिँ हुँदैन। र यो अर्को एउटा पनि जानकारी चाहिँ के भने धेरै जसो बिरामीहरू जो हाइपरटेन्सन हुनुहुन्छ, डायबिटिज हुनुहुन्छ, उहाँहरूले चाहिँ केही पनि खान मिल्दैन भनेपछि औषधि पनि खान मिल्दैन भनेर त्यस किसिमको सोच छ, तर त्यस्तो होइन। वास्तवमा चाहिँ थोरै पानीसँग औषधि चाहिँ खानुपर्छ, किनभने औषधि नखाँदाखेरिको त्यसको आफ्नै असर हुने गर्छ र त्यो असर अल्ट्रासाउन्डमा पनि प्रभाव पार्ने हुन सक्ने हुनाले औषधि चाहिँ खानुपर्ने नै
हामीले लिक्विड प्रयोगमा लिएर आउन सक्छौँ कि सक्दैन अल्ट्रासाउन्ड अगाडि?
सक्छौँ। हामीले मन लागेको जुसहरूदेखि लिएर होइन, पानीहरू अथवा जीवनजलहरू आफूलाई मन लागेकोहरू चाहिँ खान सकिन्छ पानीको सट्टामा।
हजुर हजुर। यहाँले सन्देश दिनुपर्दा होइन, जस्तो अब बिरामी नभइदिए राम्रो, भइसकेपछि उपचारमा आए झनै राम्रो होइन, जस्तो यहाँले एउटा सन्देश दिनु पर्दाखेरि जस्तो अल्ट्रासाउन्ड विशेषज्ञ पढ्नु भएको छ, एउटा हाम्रो स्वास्थ्यको लागि अल्ट्रासाउन्ड पनि जरुरी छ भनेर हामीले जानकारी पाइसकेका छौँ। यहाँलाई भन्नु मन लागेको अथवा बिरामीहरूलाई सन्देश दिनुपर्दा कसरी दिनुहुन्छ?
अब मेरो चाहिँ क्षेत्र क्यान्सर सम्बन्धी भएको हुनाले विशेष गरी म क्यान्सरमै फोकस गर्न खोज्दछु। अब मेनली छातीको एक्सरे जस्तो सानो सानो जाँचहरू, म्यामोग्राम जस्तो जाँचहरू चाहिँ सबैले सजग भएर समयमै गरियो भने धेरै रोगहरूको उपचार चाँडै नै हुन्छ र यसमा हाम्रो रोल धेरै ठुलो हुन्छ रेडियोलोजीको। हामीले बारम्बार आफ्नो बिरामीहरूलाई पनि म्यामोग्राम भइसकेपछि तपाईँको अर्को वर्ष यति यो दिनको दिन म्यामोग्राम छ गर्न आउनुहोला भनेर सुझाव दिन्छौँ। र मेनली मेरो क्यान्सरमै विशेषज्ञ भएको, मेरो दक्षता भएको हुनाले विशेष गरी क्यान्सर स्क्रिनिङलाई चाहिँ प्राथमिकता दिएर विभिन्न किसिमका टेस्टहरू जो चाहिँ अङ्कोलोजिस्टहरूले प्रेसक्राइब गर्नुहुन्छ त्यसलाई चाहिँ बुझेर क्यान्सर स्क्रिनिङ प्रोग्रामहरूमा चाहिँ भाग लिइदिनु हुन अनुरोध गर्दछु।
हस् डाक्टर साहब, यति व्यस्त हुँदा हुँदा पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो। म युनिटकै तर्फबाट यहाँलाई विशेष
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले हाम्रो जीवनमा धेरैभन्दा धेरै महत्त्वपूर्ण कुराहरू जमाउने कोसिस अथवा कमाउने कोसिस गर्छौँ। हामीले स्वास्थ्यको लागि सोच्ने समय नै छुट्याएका हुँदैनौँ। जब हामीलाई रोग लाग्छ अनि मात्र हामी अस्पताल अनि विशेषज्ञको ढोका ढकढकाउन जाने प्रचलनमा बाँधिएका छौँ। अनि हामी कहाँ निरोगी हुन सक्छौँ त? स्वास्थ्यको लागि अलिकति पनि समय छुट्यायौँ भने हामी निरोगी भएर बाँच्न सक्छौँ। हाम्रो कार्यक्रमको उद्देश्य पनि यस्तै छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते।